किन म पुरा हात आऊ? सरी भन के, ठिक छ अब प्रकाश सर, अब यस्तै हो अब भन के।
अब
झिझो लाग्यो मलाई फेरि, अब मुडै अफ भयो यार।
मेरो मुड अफ भयो।
अनि के छ गर्ने भए गरौँ न दिनु।
तिमी प्याच्च बोल्छौ अनि त्यहाँबाट मुड अफ
अब हाम्रो कसरी मुड हुन्छ त अनि? ए मलाई फेरि मान्छे बोलेपछि रिस उठ्छ कि, झ्याउ लाग्छ कि।
कलाकारको हेर्नु, तपाईँले अहिलेसम्म कलाकारकै भिडियो हेर्नुहुन्छ, अधिकांश कलाकारहरू चस्मा लगाएर इन्टरभ्यू लिएर।
नाटक नगर्ने। मैले यार अहिलेसम्म कलाकारको भिडियो हेरेँ छैन यार, जिन्दगी पनि कलाकारको अनुहारै नदेखे जस्तो बनाउनु भयो क्या मलाई त यार।
बिग्रिहाल्छ हो। के सोच्यौ र खास भन त?
नगर्नु पर्ने सर, अब मुडै भएन मेरो यस्तो आजसम्मको यस्तो सम्बन्ध अनि सकिएन त नि। अब यसरी फेरि हाइट मिल्दैन के गर्नु त? भयो घर, तपाईँ घर जानुहोस्, आज टिकट काट्नु ल भयो यहाँ भयो।
सरी भन के,
होइन मलाई सरी भन्नै पर्दैन कि भयो। यहाँलाई सफलताको शुभकामना र नयाँ तिज गीत आउँदै रहेछ
सरी भन त सरले मानिहाल्नुहुन्छ कि। कान छोपेर सरी भन।
ल के सरी ल, ऊ त प्रायः मैले कसैलाई त्यस्तो अब तुच्छ वचन बोल्दिनँ, फेरि फास्ट त्यति फास्ट बोल्नु जान्दिनँ कि
अनि भनेको मलाई किन त फेरि भर्खर
मिस्टेक कता कता के बिग्रियो क्या यार। कसरी जाने भन्नु, ढिला भएको मलाई
मन त कहाँ, मन त बिग्रिन्छ के फेरि।
अहिलेसम्म बिग्रिरहेको कि मेरो मन त मुडै छैन यहाँ।
यार।
तपाईँले मलाई हेर्नु पनि अघि कलाकारको अनुहारै देखेन भनेर, तर तपाईँलाई आफ्नै गीतको बोलै थाहा रहन्छ त अनि कसरी इन्टरभ्यू दिनुहुन्छ त फेरि?
हेपे बुट्टा भरेकै नि होला कि सर यार। जान पनि अप्ठ्यारो लागिरहेको यार, घर कसरी जाऊँ भन्ने भयो यार।
मैले पठाइदिएँ कि अस्ति
हो र?
त्यो राणी बाल्ने मान्छे सबैले भन्छ नि त्यसलाई लिएर आइज भन्छन् यार।
हो र? यसो गरौँ कि भयो, यसो गरौँ कि अन्त
कलाकारको अनुहारै देखेन
त्यस्तो अनुहार त भनेन सर यार, एकचोटि कलाकार हेर्नु न सर भन्नु, त्यति त भनेको यार।
अनि भन्नुभएको थियो अनि कलाकार हेर्नु भएन भने कलाकारको अनुहार हेर्नु भएन भन्ने कुरो त हो नि।
छ्या झ्याउ भयो यार, भवाल हाँसिन्छ यार।
राम्रो आएको
बवाल त म राम्रो बवाल हो नि, अब तपाईँको अनुहारै त्यस्तै छ त अनि राम्रो मान्छेको त बवाल त आइ त हाल्छ।
कि मुख धोएर आउनु त
के हेर्न राम्रो आएर
अलिअलि
यहाँ आउनु न यहाँ, हेलो इन्टरभ्यू खिच्ने अरे उता क्यामेरा हेर्न जानुभएको यस्तो
फेरि त हेर्न पऱ्यो कस्तो हो भनेर।
फेरि अलि हो गीत गाउन
गीत गाएर काम छैन के, घर जाऊ आलु त्यहाँ वामीमै यत्रो यत्रो आलु पाउँछन्, आलु गोपीका डल्ला।
गोपिका डल्ला। कलाकार त टक्क यस्तो आउने, हेलो नमस्कार आदरणीय दर्शक, ल जस्तो मैले तपाईँलाई पछिल्लो पटक तपाईँको प्रेम र विवाहको सन्दर्भ सोधेँ भने तपाईँले के भन्नुहुन्छ ठ्याक्कै? पहिला त रिहर्सल जानु पऱ्यो नि त, अनि अब फेरि क्यामेरा अन भइसकेपछि त फेरि कुरा
होइन, कुनै कलाकारले टिकटक बनाउनु पाउनुपर्छ, टिकटक बनाएको मात्रै सबै कुरा यथार्थ पनि हुँदैन कहिलेकाहीँ होइन, बाहिर बुझाइ त्यो त होइन
पाउनुपर्छ। तर तपाईँको यथार्थ भयो भन्ने कुरा नि छ नि त। फेरि मैले सोधौँला अरे त्यसरी, तपाईँले के भन्नुहुन्छ त?
त्यो होइन। एउटा टिकटकमा मैले एउटा पोस्ट गरेको नाताले चाहिँ विभिन्नको कसरी कसले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। म त स्वास्थ्यमा गीत गर्नको लागि आएको थिएँ होइन, तर एउटा
झुट नबोल्नुहोस् है, अस्ति तपाईँ मसँग हुनुहुन्थ्यो कि नै भन्नुहोस्? तपाईँ अस्ति म मेरै अगाडि बनाउनु भएको हो कि होइन? फेरि यस्तो झुट बोले यस्तो कसरी इन्टरभ्यू हुन्छ? यहाँ त इन्टरभ्यूमा त रियल हुनु पर्यो।
यसो गरेर जसो गरे लाइट मिल्ला जस्तो लाग्छ।
रियल के हो नि ल होइन,
कसम मैले अहिलेसम्म कलाकारको भिडियो हेरेँ छैन अहिलेसम्म। पत्र म सर यहाँ हुनु तपाईँ पत्रकारिता कति गरेको भयो, कलाकारको भिडियो हेर्नु भएन भन्नुहुन्छ यार।
यसो त्यो पिर्का एक त्यहाँ अडेस लाएर गरौँ त कस्तो हुन्छ।
म हुन्न यार,
ल ढिलो नगर्नु पानी आउँछ क्या।
हेर्नुभयो क्या आज कलाकारको भिडियो हेरेँ छैन यार, मैले हेरेँ छैन मैले सर अहिलेसम्म कलाकारको भिडियो। हामीले कति कलाकार हेर्नु, नेतादेखि कलाकारसम्मको इन्टरभ्यू गरेको मान्छे कलाकारको भिडियो हामीले हेरिरहेन अहिलेसम्म, कलाकारको अहिलेसम्म हेरिरहेन।
ल जाम त, ल जाम त, जाम। स्विट गरेन र, चस्मा स्विट गरेन र,
चस्मा होइन मलाई झ्याउला रिस उठ्यो यार, हेपेर बोल्नुभयो कि कमल सरले आज यार, कसम यार।
ल गर।
दुई चारवटा गीत गायो भने त हिरो बन्ने यार।
ठिकै छ कि यतिको ठिकै हो कि यार प्रकाश सर फेरि
युवराज सफलका, युवराज सफलका आई ल गर जाम छ ल
तपाईँ आज दुई चारवटा के अरे गीत गायो भन्दैमा हिरो बन्नुभयो कि?
ल जाम ल।
तपाईँको तिज गीत आउँदैछ होइन?
अँ
ठिक छ तिज गीत।
घर जाने र
अँ
किन त्यसरी भिडियो नखिच्ने?
भिडियो खिच्ने त्यही पनि टाइममा जान पर्ला गाडीहरूमा
अनि तैँले त अहिलेसम्म कलाकारको मुखै देखाएको छैनस् भनेर भनिदिनु भयो, अनुहारै देखेको छैन, चस्मा लाउँछन् अरे के लाउँछन् अरे, कलाकारले के के लाउँछन् हामी हेर्दै जाने हो अरे, हाम्रो फुर्सद छ यहाँ।
अनुहारै देखेनस्, कलाकारको अनुहार देखेनस्, कसै त भेटेनस्, देख्नै नपाएको होस् अनि त्यस्तो कुरा गरे।
त्यही भन्नुभयो मलाई।
कमल यार तिमीहरू के हो र यार।
ठिक छ कमल सर, ठिक छ, आजसम्म राम्रै सम्बन्ध थियो हाम्रो। के भयो र यहाँ? हाइट मिल्यो कि नै पहिला हेर्नु त सर, मिलेन कि भएन कि?
हुन्न। कस्तो हाइट मिलेको नमिल्ने र यार।
होइन हाइट नमिले त इन्टरभ्यू नै भएन नि। अब हाइट यस्तो म यस्तो तपाईँ यस्तो हेर्ने त नि, ल भन्नु त।
ठिक हुन्छ क्या ल।
होइन कि हाइट मिलेन। लाइट के छ भन्नु त?
लाइट पनि कस्तो कस्तो आयो।
खै
ठिकै
ठिक छ कि ठिक छ। तर त्यस्तै जस्तो नि खिचाउनु
यहाँ आउनु त।
खै खै लाइट लाइट त ठिकै छ यतिको त।
त्यो कालो चस्मै लाएर देख्नु भएन
तिमी देखेको
तपाईँले, कालो चस्मा लाएर हो क्या त्यहाँ?
लक जाम ल जस्तो भन्ने गएर जाम।
यो कालो चस्मा लाएर अनुहार देखिन्छ सर, हेर्नु त पुरै ढाकी है यत्रो।
पुरा सहरको भाइ चाहिँ देखियो कि
युवराज सरको भाइ
ठिक छ क्या के अँ कहाँ यहाँ यस्तो डार्क सर्कल छ आँखामा।
कालो चस्मा लाएर हो, कसलाई देखाउनु छ र भने कि कालो चस्मा तपाईँको हुन्न। यो मान्छे कालो चस्मा लाएर इन्टरभ्यू हुन्छ र यार,
कालो चस्मा खोल त कस्तो देखिन्छ।
तपाईँले कालो चस्मा लाएरै दिनुपर्ने जसरी पनि।
किन नाक खुम्चा किन
ल खुम्चा होइन
अलि त्यो यस्तो भद्र कलाकार कस्तो हुन्छ र?
यसरी हेपेर बोलेपछि हामीले कसरी कुन मुडमा भिडियो बनाइन्छ त?
के
कलाकारको अहिलेसम्म भिडियो गर्नु भएन, इन्टरभ्यू पनि गर्नु भएन, कलाकारको भिडियो नै हेर्नु भएन भने मलाई यहाँ दिइरहनु भएको यार।
होइन कहाँ लाइन छिटो गर।
होइन
भन्थ्यो र के भन्थ्यो मैले त
कलाकारहरूले चस्मा लाएरै गरेका हुन्छन् अधिकांश भने हो है, हेर्नु होइन र भने
चस्मा लाएर तपाईँको आँखा देखिनु पऱ्यो, यो अनुहार देखिनु पऱ्यो। भोलि बिहान कमल बराल भन्दाखेरि चिटिक्क हुनु पऱ्यो। भोलि तपाईँ बिहे गर्न माग्न जाँदाखेरि यो इन्टरभ्यू गरेको थिएँ मैले, ल हेर्नुहोस् भन्दा केटी माग्न जाँदाखेरि बिहा गर्दाखेरि चट्ट ह्यान्डसम देखिनु पऱ्यो।
चिनिहाल्छन् कि यी ह्यान्डसम त यतिको भएन र।
नाटक नगर्नुहोस् तपाईँ, हेप्नुहुन्छ यार। मलाई त मुडै आएन, अब कसरी गर्नु त अनि? इन्टरभ्यू दिन र लिनको लागि मुड हुनु पऱ्यो क्या सर, बुझ्नुभयो नि? तपाईँले त मलाई सिकाउनु भयो कलाकारको अहिलेसम्म भिडियो नै हेरेन भनेर, तर मुड हुनु पऱ्यो। अब यस्तो मुडमा मैले त तपाईँलाई कसरी इन्टरभ्यू लिउँ भन्नु त?
तिमी प्याच्च बोल्ने बानी छ कि यिनको फेरि यार।
अब मलाई फेरि मान्छे बोलेपछि रिस उठ्छ कि, झ्याउ लाग्छ कि। होइन कमसेकम फर्मेटमा आएपछि त म मिलाउँदै थिएँ, हाइट मिलाउँदै थिएँ, यो मिलाउँदै थिएँ ट्याक्क यसरी।
त्यो अडेस लाउनु त उसमा त्यो रेलिङमा अडेस लाएर बनाएको कस्तो।
यहाँ आउने यार खालि
तिमी ह त तल्लो उसमा बस त, ह त बस्ने हो नि, ह त यसरी यसरी गर्ने र
यसो त्यहाँ बस्नु त, यहाँ बसेर मलाई हेर्नु त पहिला मिल्छ कि नै, त बस्नु न एकचोटि।
बिल्ला हुन्छ यार।
फ्रेम यसरी मिल्ला जस्तो लाग्यो।
ल यसरी यहाँ हुन्छ नि।
यसरी गर नि। ल ल गर, मलाई त के भयो, मलाई के गर भन्नु।
यो त केटा र केटी बस्यो। यो अच्छा, यो नयाँ युनिक हुन्छ के।
यो पोज ठिक छ
ल जाउँ ल।
होइन? अब यसरी हुन्छ कि यसरी गर्न मिल्छ कि नै भन्नुहोस् ल।
यसरी यसरी त मिल्दैन क्या, तपाईँहरूलाई गाली खाउँ कहाँ।
यसरी के? अब यसरी फेरि हाइट मिल्दैन के गर्नु त? भयो घर, तपाईँ घर जानुहोस्, आज टिकट काट्नु ल भयो। यहाँ हेलो,
यो ठिकै आएन हेर त कमलले
खोइ
कस्तो भयो नि त?
राम्रो आएको होइन।
बाबा हाँसिन्छ यार।
बवाल त म राम्रो बवाल हो नि, अब तपाईँको अनुहारै त्यस्तै छ त, अनि राम्रो मान्छेको त बवाल त आइ त हाल्छ।
कि मुख धोएर आउनु त
के हेर्नु राम्रो आएर
अलिअलि
यहाँ आउनु न यहाँ। हेलो, इन्टरभ्यू खिच्ने अरे उता क्यामेरा हेर्न जानुभएको यस्तो।
फेरि त हेर्न पऱ्यो कस्तो हो भनेर।
फेरि अहिले इन्टरभ्यू त मुडै आएन, पानी आउनु थाल्यो, भयो भयो छोडिदिनु त्यो यार, भोलि गरौँला, फेरि भोलि गरौँला कि ल भयो।
पानी आएको पारिहाड यार। कि आज बस कि तिमी?
ओके, आज बस्नु, आज बस्नु,
आज बस, भोलि पोडकास्ट हानौँ न कि ड्याममा।
पोडकास्टमा जाउँला कि।
कहाँ उता हेर्ने कहाँ बलि म त हिँड्ने हो।
कि बिहे गरेर घरलाई लैजानु लाग्नु भएको कसैलाई, अनि हिँड्ने हिँड्ने भन्नुहुन्छ अनि के छ त्यस्तो स्पेसल?
अब आत्तिनु त पऱ्यो नि, उता म्यानेजमेन्ट गर्नु पऱ्यो। उतातिर गएर केटीहरूलाई खन्न, केटीहरूलाई खन्न पऱ्यो।
सर्वदलीय बैठक बसेर जाऊँ न के फाइनल।
फाइनल।
के
के गर्ने भन्नु?
के हाल्छ कसलाई
कि घर लिएर जाने हो र? अब कसैलाई खोजेर भयो भने
खोला लिएर जानु क्या,
हो र, कसले लिएर जाऊँ क्या
जान पनि अप्ठ्यारो लागिरहेको घर कसरी जाऊँ भन्ने हो यार।
मैले पठाइदिएँ कि अस्ति डबल
हो र? हेत्तेरिका
त्यो राँडी फाल्ने मान्छे सबैले भन्छ नि त्यसलाई लिएर आइज भन्छन् यार।
हो र, यसो गरौँ कि भयो, यसो गरौँ कि अन्त आज इन्टरभ्यू नहानौँ होइन, अब भोलि यता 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 मलाई हेर्नु कि मलाई के अरे आज इन्टरभ्यू नहानौँ, बस्नु, भोलि जानु होला। अब मुड पनि अफ भइहाल्यो, तपाईँले हेपिहाल्नुभयो मलाई, बुझ्नुभयो? अब मुडै भएन,
होइन के भयो अरे ओछेल्नै पऱ्यो हानम के भयो यार।
कस्तो छ पानी आउनु थाल्यो, गर्नु थाल्यो। अब तपाईँले हेप्नुहुन्छ।
कति कति कति
अब मैले इन्टरभ्यू गर्दा गर्दै तपाईँले त क्वेसन यस्तो सोध्नुभयो, तपाईँ जान्दै जान्नुहुन्न भन्नुभयो भने मेरो मुड आउँछ त यार।
त्यो त त्यो मेरो पोन्ची हेर्नु न पहिला कस्तो बोल्छु भनेर। ल जाऊँ कसरी ल
ए तपाईँ राम्रो बोल्छु भन्ने लागेको छ तपाईँलाई नाटक।
ल जाऊँ हिँड्नु अट्टा
म गएँ मैले सर
छिटो गर्ने गरौँ न, म यार घाम भइसक्यो यार।
तपाईँ यहाँ आउनु त यार, महेश सर यहाँ आउनु तपाईँ के ए तपाईँलाई पत्ता हुन्छ कि मलाई त हेप्नुभयो यार।
मैले के गर्ने त्यहाँ यार, त्यहाँ कमल किन कालो देखिएन र यार आज यार, के लाग्यो यार?
यहाँ आउनु न तपाईँ, इन्टरभ्यू गर्ने खालि के?
ल क्या कालो रूपको चाहियो अरे मलाई। ल ल गरम कसलाई छिटो
अब यस्तो कालो मान्छेको म अलिकति सेतो छु होला, क्रिम स्रिम लगाउनु, तपाईँ कालो, यहाँ त फ्रेमै नमिल्ने भयो क्या।
के
अब लाइट धेरै हाल्दाखेरि मेरो धेरै जाने भयो, तपाईँको मिल्दै मिल्दैन त फेरि लाइटै मिलाउनु गाह्रो भयो क्या। अब यस्तो यस्तो कसरी हुन्छ यहाँ, यस्तो पुरै होला
त्यो मैले त त्यही ठिक मानेको त्यो बसेर ठ्याक्क। के यसो गरौँ कि प्रकाश सर फेरि कहाँ बस्नु, त्यो तिनी उता बस्छन् कि त्यहाँ बस्नु त्यहाँ।
यसरी है। यहाँ यहाँ हुन्छ, यहाँ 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 बस्नु त यसरी,
यो ट्याक्क मौलिक तरिकाले यसरी कुरा गरेर
यसरी
अँ
कुराकानी गरेर के छ खबर?
यसरी हुन्छ कि नै?
हुन्छ क्या?
ल के छ खबर?
आएन
मिलेन, लाइट मिलेन, त्यसो छोडौँ त्यसमा।
लाइट मिलेन, मिलेन कि तपाईँ कालै हुनुभयो पुरै, अनि छोडौँ कि तपाईँको पुरै यस्तो कालो हुनुहुन्छ। अनि
कि साँझ पख गरौँला क्या हुन्न र? साँझ पक्क ट्याक्क पानी
ओ लाइटै मिलेन र
साँझ पख डेटिङ जानुहुन्छ उहाँ, अनि झ्याउ हुन्छ कि?
आज केही छ र प्लान?
आज म नैनी भएन सर,
ए नहिँडी भएको छैन।
मैले त यिनलाई के भनेको नि त के अरे तिमी काम छैन, गीत गाएर काम छैन के,
किनकि अब
हो गीत गाउन
घर जाऊ आलु यहाँ वामीमा यत्रो यत्रो आलु फल्छन्, आलु गोपीका डल्ला वामीमा बजार गरे पनि कस्तो भयो
गोपीका डल्ला।
ए गोपीका डल्ला युवराज भाइका कुरा नि हल्ला
के।
तर म एउटा कुरामा साह्रै चित्त दुख्यो कि सर, उहाँले चाहिँ के भन्नु भने अहिलेसम्म तपाईँले कलाकारै देख्नु भएको रहेछ, कलाकारको भिडियो नै हेर्नु भएको रहेछ
के भन्छ र?
यी प्याच्च बोल्ने बानी हो कि मन नदुखाउने।
होइन कि? म यस्तो कसम अब कसरी भन्नु त, कसरी म फिल्डमा गएर इन्टरभ्यू लिन सक्छु तपाईँको? तपाईँले हेप्नुभयो कि मलाई, मैले नजाने जस्तो
इन्टरभ्यू लिनेभन्दा अगाडि कसैलाई केही भन्नुहुन्न के, बिग्रिहाल्छ नि।
जिन्दगी पनि कलाकारको अनुहारै नदेखे जस्तो बनाउनु भयो क्या मलाई त यार।
हो के सोच्यौ र खास भन त?
होइन क्या, मैले भनेको कलाकार लिएर आएका त हुन्छ नि भने के भन्यो ल,
तिमीले यो मोजा पनि यार लास्टै गनाउने लाग्यो कि यार।
होइन त, ऐ त भन्नु त।
कसले धोइदिस् त नि?
अनि पहिला यो कुरो फाइनल गरौँ, त्यसपछि इन्टरभ्यू गरौँ लाग्यो। अब
झिझो लाग्यो मलाई फेरि, मुडै अफ भयो यार।
मेरो मुड अफ भयो,
अनि के छ गर्ने भए गरौँ न ढिलो।
तिमी प्याच्च बोल्छौ अनि त्यहाँबाट मुड अफ
अब हाम्रो कसरी मुड हुन्छ त अनि?
त्यस्तो भन्ने होइन कि आफूभन्दा ठुलालाई।
हेर्नु त, मैले आजसम्म कसैको इन्टरभ्यू गरेको छैन अरे यार।
त्यही त
मैले आजसम्म कसरी झन् कमल सरलाई सहयोग गरौँ, हेल्प गरौँ, उहाँले नयाँ गीत तिज गीत निकाल्दै हुनुहुन्छ।
के भएर मैले के भनेर
तपाईँले आजसम्म कसै कलाकारकै अनुहार देखेको छैन, गरेको छैन रहन्छ तपाईँले भन्नुभयो क्या। एउटा कालो चस्मा लगाइदिएमा त्यति हिरो त नठान्नु नि यार तपाईँले आफूले आफूले सर यार। लास्टै चित्त दुखेको अहिले आएर यत्रो काम गरेर लास्टै के।
प्रकाश सर फेरि रिसाउनुहुन्न, रिसाएपछि लास्टै खतम हुने क्या।
महेन्द्र सरसँग म 4 महिना बोलेको भने सुन्नु सोध्नु के, अनि
सुरुमा
हो र?
हो सोध्नु के।
त्यो उ गर्दाखेरि त मलाई अझै पिर पर्छ यार।
अब तपाईँसँग नि घर गएर त कसरी कुरा गर्न सकिन्छ भन्नु त? अब तपाईँले त यसरी हेप्नु भयो नि त मान्छेलाई।
तर यो राम्रो रहेछ यार चस्मा है।
हावा छ चस्मा त म लान्छु है।
क्या यो यार कतिको थाहा? 16,000को चस्मा।
यो
अब के गर्ने, फाइनल गरौँ कि? ल फाइनल गरौँ त। हेलो के गर्ने भन्नु, तपाईँ मुडमा हुनुहुन्छ
यसो गर के के अरे तिज गीतको सुटिङ कहिले हो?
तिज गीत त पछि नै हो, 2-3 गतेतिर हो।
कि?
2-3 गते।
के नाम के छ त्यो गीतको?
तिज गीत अब फेरि नाम के बुट्टा भरेको के हाल्छन् अब?
खुट्टाहरू नहिटे
त नामै थाहा छैन यिनलाई।
ए के अरे
के इन्टरभ्यू दिनुहुन्छ त फेरि यार?
बुटवर्का हाल्छन् क्या हो अरे?
ल इन्टरभ्यू दिनु सेटमा पुरै
के अरे बुट्टा के अरे नधेरै अल्की नधेरै हाँसी के अरे शब्द नि संसारी धान होइन,
शब्द भयो यो।
कसरी इन्टरभ्यू गर्ने त फेरि?
संसारी धान नि एउटै चिजमा देउरुमाल सम्झना बुट्टा भरेको कहाँ?
तपाईँले हेप्नुहुन्छ मलाई कलाकारको अनुहार। ओके
देउरुमाल सम्झना बुट्टा भरे
सुन्नु त, तपाईँले मलाई हेप्नु पनि अघि कलाकारको अनुहारै देखेन भनेर, तर तपाईँलाई आफ्नै गीतको बोलै थाहा रहन्छ त, अनि कसरी इन्टरभ्यू दिनुहुन्छ त फेरि?
हेपे बुट्टा भरेकै नि होला कि सर यार।
कमल सर के गर्ने भन्नु त?
के गर्ने लाइटै मिलेन क्या अब यो घाम ला छ्याक कि त घाम छ्याक्क घाम लागेको भए हुन्थ्यो कि
कि लाइट नमिल्यो अब पछि खिचाउँला कि अन्त
कि कमल सरको अनुहार छ्याक्कै हुनु पऱ्यो,
बादल थियो, बादल लागे जस्तो जस्तो भयो।
त्यसमाथि कमल सरले मान्छे।
ढिला भयो न पछि गरौँ ल, छन्नु पछि गरौँ ल।
हजुर है,
के हेर्न छ र तिमीलाई त्यहाँ यार?
ट्याक्कै हाइसमा ट्याक्कै उज्यालोमै पुगिन्थ्यो भनेर
धान रोप्ने बेला भयो कि नै भन त गाउँमा। मैले त के भन्छु भने यसो भन्छन् कि यिनले, म अब ट्याक्क घर जान्छु, त्यहाँबाट सुटिङ सम्पन्न गरेर स्वाट्टै आइहाल्छु।
अब के गर्ने भन्नु?
आएपछि
एडिट कसलाई गर्ने बेला त म यहीँ आउने हो कि र तिनीहरूले एडिट कसलाई गर्ने बेला त यहीँ काठमाडौँ चाहिँ हुन्छ।
जहाँ आउनुहोस्, म त केही पनि थाहा छैन।
त्यहाँबाट त्यसपछि मलाई जागिर के अरे एउटा जागिर गर्छु मैले यहीँ काठमाडौँमा भन्छ।
अब
यिनलाई यहाँ जागिर कामै छैन कि काठमाडौँमा, तिमी उतै कृषि पेसा त्यो तलतिर मास्तिरका तिनी त्यो गराहरू सब लिजमा ल्याउने के आनन्दले।
कृषि
त्यहाँ गोपी कति दाम फल्छ, तपाईँ लिएर आउनु होइन गोपी, त्यही त।
होइन, अहिले आएर यस्तो लिएर आएको त कमल सर घरमा आएर
त्यहाँबाट त्यो आलु, त्यहाँबाट त्यहाँ खुर्सानी कति दामी हुन्छन् के।
भयो क्या, नरुने क्या कमल सर तपाईँ यार।
बिहान आएर मैले यिनलाई बिहान आएर मैले त्यति राम्रो झन् राम्रो आइडिया दिँदाखेरि के हो तिमी यार?
त्यो हुन नि सक्यो कि ठुलो कुरो भयो र।
बस न बस,
कसरी यहाँ बस्नु, यहाँ बस्नु, तपाईँ बस्नु, यसरी गरेर बस्नु कि। अब के गर्ने भन्नु त ल?
के गर्ने अब भर्खरको कुरा
भर्खर कुरा के हो? अब तपाईँले त्यस्तो भनेपछि त मैले फेरि क्वेसन नराम्रो अर्कै सोधौँ अरे, तपाईँले मलाई कस्तो डोमिनेट गर्नुभयो, लास्ट चित्त दुख्यो कि रियल्ली कि।
ओमले पनि यस्तै गरेको थियो सुरुमा त, एउटा कस्तो इन्टरभ्यू चाहिँ ल्याइएन तिनको यार।
अनि सोध्नु कि हो त, अब त्यो त मुडै आउन्न नि सर,
गरेँ फेरि
ओम सर त्यही भन्नुभएको थियो, यस्तै उ गर्दाखेरि लौ के अरे सर के हो तपाईँको क्वेसन मिलेन के हो भन्दै हुनुहुन्थ्यो।
कसरी हो त, लास्ट थर्काइदिएँ मैले।
त्यहाँबाट क्यामेरा स्यामेरा फालिदिएर पछि पछि होला सरले
कसले हो के गर्ने भन्नु, कौन सर भन्नु के गर्ने
एक मसित झगडाएर 4 महिना बोलेन यार।
हो नि।
किन नबोलेको
ए अब त्यही त मन दुख्छ त मान्छेको मन न हो, दुखेपछि त सकियो त कमल सर। तपाईँले भर्खर के भन्नुभयो, यत्रो काम गरेर वर्षौँदेखि रात दिन घोटिएर गरेको सङ्घर्षलाई त जाबले एउटा कलाकारको अनुहार देखेको छैनस् भन्दाखेरि कसको मन दुख्दैन यार।
अनुहार कलाकारको अनुहार देखेन भनेको
त्यही टाइपको यार।
म भने यिनीहरूको चस्मा लाउँछ नि भनेको, कलाकारले पनि चस्मा लगाएर हेर्नु न र भनेको।
तपाईँ कलाकारलाई हेर्नुभएकै रहन्छ, तपाईँको भिडियो हेर्नुभएकै रहन्छ, तपाईँले भन्नुभयो हो कि होइन भन्नुहोस्।
त्यस्तो भन्ने के यार
त्यसै गरेपछि कसरी मुड आउँछ भन्नु त?
त्यस भन्नु फेरि।
ए
म त्यस्तो त सुनिनँ यार।
मलाई त्यही भन्नुभयो कि म ट्याक्कै म मुडमा थिएँ, अनि त्यसपछि गरौँ भनेको तपाईँले कलाकारको अनुहारै देख्नु भएन भने अहिलेसम्म चस्मा लाएर गर्छ नि गर्ने, त्यो अर्काको चस्मा मागेको चस्मा त्यही पनि 2 मिनट लाएर हिरो ठान्न त भएन नि त आफूले आफूलाई।
हो र के गरेको हो साँच्चै हो र?
होइन क्या भने खै कस्तो के भन्यो चाहिँ बोलेछ यार।
के बोल्दै थियो खास भन त।
होइन के त्यस्तो नराम्रो नराम्रो बोलेको थियो सर।
अनि त्यही भन्नुभयो, म लिन लागेको थिएँ, अनि कलाकारको अनुहारै देख्नु भयो भने चाहिँ तपाईँले चस्मा लाएर गर्छन्, तपाईँले थाहै रहन्छ भन्नुभयो कि।
ठिक छ क्या, ठिक छ। कमलले कति काहीँ अब त्यो बोल्यो होला नि, त्यसलाई माइन्ड दिनु भएन। ल अब काम गरौँ
होइन त्यो त कमल सरले त के सरी सरी भन्नु पऱ्यो नि त, त्यत्तिकै त भन्नु नि त यार।
ल ल सरी भयो। के त के बोले चाहिँ लाग्छ र यार,
होइन त्यो हेर्नु हो नि त, त्यही पनि सरी भनेर पनि त अब त्यत्रो लागेको वचन त फिर्ता हुन्न नि त, हुन्छ र?
हो र।
भयो त एकचोटि राम्रोसँग सरी भन्नुभयो त सरलाई। होइन मलाई सरी भन्नु परेन, तर आफूले आफूले बोलेको कुरा गलत लागेको जस्तो लागेको लागेन।
यसो गर कान छोपेर सरी भन नि त एकचोटि।
मुर्गै भइएछ कि आयो।
के भन्छ नि यार,
यहाँ बस्नु भन्नु,
ल हिँड्नुहोस् के सुरु गर फेरि सर यार,
मुर्गी कस्तो मुर्गा हुन्छ र यार।
अनि बस्नु यहाँ,
ढिला भएको मलाई सर यार।
बस्नु यहाँ बस्नु न, बसेर कुरा गरौँ न।
होइन यस्तो हो, त्यो त के अरे मन दुखाएपछि त उ गर्नु पऱ्यो नि। मैले खुट्टा ढोकिदिएको सर अब के नि भनेर टुपुक्कै खुट्टा ढोकिदिएको, ल हुन्छ अबबाट बोलौँ भनेर मात्रै हो।
अनि
साथी साथी एउटै रुममा बसेपछि अब के अरे माइन्ड दिनु गर्नु नि भएन।
मान्छेको चल्न मानि हुन्छ नि त। अब भोलि कमल सर आउनु होला अरे हामीसँग, आज त गुल्मी जानु होला, अनि हामी कसरी रिलेसन राम्रो गरेर राख्न सकिन्छ त? सकिन्छ राम्रो राख्नु?
एउटा गीत दुइटा गीत निकाल्ने भनेर हिरो नबनाउन न यार तिमी यार, त्यस्तै प्याच्च नबनाउ न यार।
अनि यार दुई चारवटा गीत त जसले पनि त निकाल्छ अहिलेको अवस्थामा होइन?
कसले यार लगानी गर्थ्यो, कसले यार
लगानी गरेको एमलाल सापकोटा,
कहाँ हुन्छ अरे
उहाँ युके लन्डन, युके भनौँ न लन्डन ओन्ली काठमाडौँ छ युके।
यो के ए
उहाँको पनि वामी चाहिँ हो घर।
अँ हामी दाल गएको
त्यही भएर मिलेर प्रोजेक्ट गर्नु भयो। त्यो गीतले तल खान्छ भन्ने थियो, तर यसरी वचन लागेपछि मान्छेलाई गीतले तल खान्छ त।
यस्तो होइन कि विदेशीहरूसित मिलेपछि यहाँका साथीभाइहरू कोही काम लाउनन् भन्ने भएछ कि।
अब भोलिदेखि हामी चाहिन्छ कि चाहिन्न यति भन्नु भन्नु।
चाहिन्छ त्यस्तो। मैले म हो विधिसँग मिलेँ पैसा दुई चार पैसा भने त कहाँ त्यस्तो छ, मेरो स्वभाव छैन। म एउटै नेचरको मान्छे हो क्या म।
हजुर।
उ त परायसम्म मैले कसैलाई त्यस्तो अब तुच्छ वचन बोल्दिनँ, फेरि फास्ट त्यति फास्ट बोल्न जान्दिनँ कि
अनि भनेको मलाई किन त फेरि भर्खर?
सब मिस्टेक कता कता के बिग्रियो क्या यार।
कमलले कथेर कथेर त्यस्तै भन्छ मलाई बिहान नै युवराज सफल भने भनिन्छन्। अब मैले माइन्ड लिन्न, प्रकाश सरले फेरि त लिनुभएछ।
आफैले ट्याप्पै देखाएको थियो युवराज सफलको आयो।
होइन यस्तो हो नि, अब जस्तो महेन्द्र सर पनि अगाडि बस्नुभएको त तिमी त युवराज सफल जस्तो रहेछौ यताउता भनेर गाली दिएको भए त अलग भइहाल्थ्यो।
होइन त्यो सेटमा यहाँ आएपछि त फेरि मुड अफ भइहाल्छ नि, सोध्ने के सोध्ने त अनि यसैमा
अनि अब अहिले हेर्नु न, च्याट्ट हामी बसेका थियौँ, ल दर्शक महानुभाव भनेर दिन लागेको थियौँ, स्वाट्टै अब आजदेखि होइन सुन्नु, आजसम्म कमल सर र मेरो राम्रै सम्बन्ध थियो, अब ठिकै छ, केही छैन।
इन्टरभ्यू खिच्ने कि नै त
अब तपाईँ दुई चारवटा गीत निकाल्दैमा तपाईँ हिरो बन्नुभएछ, तपाईँलाई सफलताको शुभकामना कमल सर।
सरी भन के।
भयो होइन, मलाई सरी भन्नै पर्दैन कि भयो।
यहाँलाई सफलताको शुभकामना। र नयाँ तिज गीत आउँदै रहेछ, अझै मौलिक तिज गीत आउँदै रहेछ यहाँलाई।
यसो गर है कमल सरी भन।
त्यही मैले त नयाँ तिज गीतको शुभकामना दिन्छु। आजसम्मको हाम्रो सम्बन्ध राम्रै थियो, धन्यवाद आजसम्मको लागि। र आजदेखि ठिक छ, अब साथीभाइ हो, कहिले कसो मनमुटाव हुन्छ कमल सर, चित्त नदुखाउनु, मन नदुखाउनु, त्यही हो है।
जुत्ता लाउ त तिमीले।
जुत्ता के लाउनु पर्यो पर्दैन?
अनि जुत्ता फेदसम्म खिच्ने
कमल सरको मेरो अब यही हो है, यति हो
कस्तो माइन ल्याउनु र सर यार, म त त्यस्तो त के भने लाग्छ र यार। माइन ल्याउनु साँच्चै ल्याउनु हो र सर?
रियल्ली कि म लास्ट चित्त दुखेको कमल सर, कसम के यार, जिन्दगीमा कुनै साथीभाइले यस्तो भनेको छैन कि।
हो र
खै मलाई त्यस्तै लाग्छ के अरे, तिमीले केही भने जस्तो
त्यस्तो न होइन सर, लाउँछ त्यो हेर्नु न र कलाकार लाउँछ नै भन्, त्यति भनेको पनि मैले त यार।
कलाकारको अनुहारै देखेन।
त्यस्तो अनुहार त भनेको सर यार, एकचोटि कलाकार हेर्नु न सर भन्, त्यति त भनेको यार।
अनि भन्नुभएको थियो अनि कलाकार हेर्नु भएन भने कलाकारको अनुहार हेर्नु भएन भन्ने कुरो त हो नि।
छ्या झ्याउ भयो यार।
त्यही हो यार, त्यही हो। मन चाहिँ मैले त्यही भने, अब आजसम्म सम्बन्धको लागि धन्यवाद।
अया बाबा
अनि
ए के अरे के इन्टरभ्यू नखिच्ने, बस त तिमी त्यहाँ, यहाँ बस त राम्रोसित सल्लाह गर। अब मिल्नेतिर जाऊँ कि ल, अब त्यो ए यहाँ मिल्नेतिर जाऊँ कि, यहाँ बस ल, बस त त्यहाँ।
होइन मिल्न त मैले त बिराम त भनेको फेरि।
बस्नु बस्नु यो
अया अया अया
यसो गर के तिमीले सरी भन,
सरी त भने नि, सरी सर भने नि त,
होइन, मलाई सरी भन्ने परेन। अब लगाउनु भएको वचनले तपाईँलाई राम्रो होस्, नयाँ तिज गीत फलिफाप होस्, मौलिक तिज गीत रच, देश खाओस् तिज गीतले।
प्रकाश सर यस्तै हो कि
नगर्नु पर्यो सर अब।
मुडै भएन मेरो यस्तो, आजसम्मको यस्तो सम्बन्ध अनि सकिएन त नि।
ढिला भयो।
तपाईँले सुन्नुभएको त्यस्तो भनेको?
म त ख्यालै हो।
तिमी किन यसरी जलपाई प्याच्च प्याच्च भन्छ? मैले पो सन्चो के प्रकाश सरले चल्नुहुन्न नि।
ल जाऊँ अब ल।
मलाई पो बिहान के अरे युरा सफल भन्थ्यो, त्यो युरा सफलकै त्यो एउटा छ एउटा आफू यस्तो गरेको मुद्दा हाल्छ है जलपाई।
ए ए त्यो
अब त्यसको नाम लिएर लु, त्यसको नाम लिएर मलाई जिस्का जिस्का गर्थ्यो।
आफैको भिडियो बनाएर देखाएको थियो अनि
अब मैले माइन ल्याइनँ, अब ठिक छ अब साथीभाइ हो भनेर चल्ती थियो।
त हामी तल थियौँ, अलि फरक मुभमेन्टमा थियौँ नि त।
अब यहाँ त अब फेरि गाह्रो हुन्छ नि त,
यहाँ त अब हामी यसरी सेटमा आउँदाखेरि त बर्बाद भयो नि।
किन म पुपुर हात आउँछु। सरी भन कि ठिक छ अब प्रकाश सर अब यस्तै हो अब भन के
भयो कि अब नयाँ तिज गीतमा तिज गीत नाच्नुहोस्, खुसी हुनुहोस् अब के अन्त होइन।
तिमी मोडल तिमी नै हो।
मै हो। ए दिमागहरू ढिला हुन्छ क्या उन्नु
एकचोटि सरी नभन्ने,
भने सरी दुई
सरी भन के कमल
ल ल सरी सर यार,
राम्रोसित यसो गर न, कान छोपेर यस्तो सरी सर
अब कहिले पनि यस्तो भन्दिनँ भन्नु। यस्तो काम होइन, महेन्द्र भाइको लागि भन्नु त ल, महेन्द्र सरको लागि।
कान छोप्न पर्दैन सरी बस्छ
यस्तो गरेर भन न, भन न सही भन्दा के बिग्रिन्छ त? सरी सर उता फर्केर सरी सर भन्नु त
भयो ल सरी सर भयो भने नि कुरा
यसरी होइन यार, यसरी
छोप्न पर्दैन। ल जामको सरी हुन् कसरी जाने भन्नु,
मन त कहाँ, मन त बिग्रिन्छ के रे यार।
अब अहिलेसम्म बिग्रिरहेको कि मेरो मन त अब मुडै छैन यहाँ।
ढिला भएको मलाई यार।
सरी भन त सरले मानिहाल्नुहुन्छ कि, कान छोपेर सरी भन।
ल के सरी ल के भनौँ र यहाँ भन्दै
कमल सर फेरि के अरे जति गरे पनि कसो हाँस्न नछोडिदिने के यार, जति गरे नि तपाईँ हाँस्नै छोड्नुहुन्न यार जिन्दगीमा जति।
क्लिप है यो हाम्रो गीत चल्नको लागि यो पहिलो क्लिप।
हो त्यो सहनु त पऱ्यो कि रे, त्यो नचली
थाहै छैन होइन के तपाईँ जति दुःख परे पनि, जति जे पानी परे पनि घाम लाग्यो यस्तै हाँसै हाँसेको छ, हाँस्नुहुन्छ।
हाँस्छु पिरै पर्दा दिन्छु।
फेरि भयो कसरी रुनुहुन्छ, रोइदिनुहोस् न एकचोटि
सित्तिमिति हाम्रो त कहाँ आँसु आउँछ र।
है। छोरा मान्छेको सितिमिति त आँसु आउँदैन होइन, के हुन्छ भन्नु त ठ्याक्कै?
त्यो कहिले कसो यस्तो अप्ठ्यारो परिस्थिति जब पेलो र मन थाम्न सकेन नि त्यति बेला अब बर्सिन खोज्छ कि, त्यति बेला सित्तिमिति फोन पिरै पर्ने कहिले कसो त्यस्तो
फेरि पऱ्यो नि आँसु आउँछ।
कहाँ रुँदाखेरि कहाँ जान्छ?
भावनामा।
घर कता
तपाईँ जिन्दगीमा रुँदाखेरि कसलाई सम्झिनुहुन्छ ठ्याक्कै?
रुँदा जान्छौ कि तलतिर जान्छौ कि बारीतिर जान्छौ कि?
कहाँ बसेर रुनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
अहिले त कहाँ थाहा भयो।
अनि कतिचोटि रुने बेला कता जान्छौ भनौँ न।
अब ढिला नगरौँ त, टाइमको अर्थ बुझाउँ न यार। म उहाँ के अरे ढिला हुन्छ क्या, म उज्यालो जाने।
ल ल ल जाउँ ल ल ठिक छ।
ल जाउँ ल, ठिक छ।
तपाईँको यो अहिलेको क्लिप एक सेकेन्ड पनि नकाटिकन हालिदिन्छौँ है हामीले, भर्खर बोलेको तपाईँले।
किन
म
ए ल हुन्छ,
हुन्छ। मिसी मिसी होइन कि तपाईँ अहिले जति पनि यहाँ एक्टिभिटी भयो नि ती क्लिपहरू हामीले नकाटिकन हालिदिन्छौँ ल।
मिठा मिठा भयो हाल्नु न के भएर।
ल ल, उहाँलाई भिडियो हेरेपछि थाहा हुन्छ क्या, अहिले उहाँलाई थाहा हुन्न, अहिले भिडियो हेरेपछि मात्रै थाहा हुन्छ कि।
ल।
ल ल।